नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। पाकभरको पूजा गर्नु होला। हजुर। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। त्रैलोक्यनाथो हरि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं समालान् रन्ध्रान् वेणुः रधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं सुपदरमणं प्राविशद् गीतकीर्ति। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवत् व्याप्तदेहाय दक्षिणामूर्तये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीलक्ष्मीनारायणाभ्यां नमः। बोलिए भक्तवत्सल भगवान की। अब एकैछिन श्रीमद्भागवतमहापुराणको कथा आरम्भ हुन्छ। यो आरम्भ पूर्व भगवानको नाम सङ्कीर्तनको महिमा छ। हाम्रा सत्कर्ममा केही त्रुटि हुन गयो भने पनि नाम सङ्कीर्तन गर्यो भने त्यसलाई भगवानको नाम सङ्कीर्तनले सम्पूर्ण दोषलाई मेटाउने भएको हुनाले भगवानको नाम सङ्कीर्तन गरौँ सबैले एकैछिन। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल,
राधे गोविन्द गोविन्द
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल।
राधे
गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल।
राधे गोविन्द गोविन्द गोपाल।
बोलिए गोविन्द भगवान की
जय।
अब श्रीमद्भागवतमहापुराणको कथा आरम्भ हुन लागेको छ। साक्षात् परब्रह्म परमात्मा भगवानका चरणारविन्दमा कोटि वन्दन, भागवत भगवानमा नमन। समस्त श्रोतावृन्द दीप टेलिभिजनका माध्यमद्वारा आफ्ना घर घरबाट जतिले भागवत कथा श्रवण गर्दै रहनुभएको छ, हजुरहरू सबैलाई नमन गर्दै अब भागवत दशम स्कन्ध आरम्भ हुन लागेको छ। यो भागवतका 10 लक्षणमध्ये भागवत दशम स्कन्धलाई निरोध लक्षण भनेर वर्णन गरिएको छ। निरोध भनेको मनको निरोधे, जगतको विस्मरण परमात्माको स्मरण नै निरोध लीला। भगवान शुकदेवले महाराज परीक्षितलाई यहाँ बताउनु भएको छ। परीक्षितले दशम स्कन्धको पहिलो अध्यायमा प्रश्न गर्नुभएको छ, हे भगवान, मलाई भगवान श्रीकृष्णका जन्मेदेखिका अन्त्यसम्मका लीला श्रवण गराउनुहोस्। जुन परब्रह्म परमात्मा भगवानले मलाई गर्भमा नै रक्षा गर्नुभएको थियो, भगवानका विस्तृत रूपमा मलाई कथा सुन्ने इच्छा छ, बताउनुहोस् भनेर महाराज परीक्षितले प्रश्न गर्नुभएपछि भगवान शुकदेव बताउनुहुन्छ, भगवान कृष्णको कथा सुन्ने श्रोता वक्ता सबैलाई कल्याण गर्दछ। द्वापर युगको अन्त्य थियो, पापीहरू बढेका थिए, अत्याचारी बढेका थिए, सम्पूर्ण 33 कोटी देवताहरू गएर भगवानका शरण परे, भगवान नारायणका शरण परे। ब्रह्माजी, भोलेनाथ भगवान शङ्कर, 33 कोटी देवता पापी कंस आदि दुष्टको कारणले गर्दाखेरि पृथ्वीमा भार बढेको थियो। छिकिन्छ, यो छेउमा राखिदिनु है। पृथ्वीमा भार बढेको थियो, पृथ्वीले भार थाम्न नसकेर गाईको रूप धारणा गरेर वैकुण्ठ क्षीर सागरमा शयन गर्नुभएका भगवान नारायणका शरण परेर भगवानको अद्भुत स्तुति गरे। वेदका पुरुषोक्त मन्त्रले भगवानको अद्भुत स्तुति गर्न लागे। त्यतिखेर आकाशवाणी भयो, गिरम समाधौ। भगवान ब्रह्माजीले आकाशवाणी भयो, हे ब्रह्माजी, सम्पूर्ण 33 कोटी देवताहरू सहित गएर यदुकुलमा जन्म लिय, म पनि यदुकुलमा जन्म लिन आउनेछु भनेर भगवानले आश्वासन दिनुभयो। आकाशवाणी भयो, सम्पूर्ण 33 कोटी देवताहरू यदुकुलमा जन्म लिनको लागि तयारी छन्। मथुरा राज्यमा सुरसेनले राज्य गर्दा, उग्रसेनले राज्य गर्दथे। सुरसेनका छोरा थिए वसुदेव, उग्रसेनका छोरा थिए कंस, देवकी छोरी थिइन् देवकी। अब देवकीको विवाह गर्ने बेला हुन लाग्यो, कोसँग विवाह गरिदिउँ भन्ने चिन्ता थियो सुरसेन देवकलाई। देवर्षि नारद आएर भन्न लाग्नुभयो। देवर्षि नारदले भन्नुभयो कि हे देवक, तिमीले आफ्नी छोरी देवकीको विवाह वसुदेवसँग गरिदेऊ, किनभने वसुदेव सत्यवादी छन्, यिनी योग्य छन् विवाह गर्नको लागि, विवाह गराइदेऊ भनेपछि विवाहको तयारी भयो। अब धुमधामसँग यता वसुदेव र देवकीको विवाह भएको छ। अन्माउने बेला हुन लाग्यो। कंसले भन्न लाग्यो कि मेरी प्यारी बहिनीलाई पुर्याउनको लागि त म नै जानेछु। आफै जान तयारी भयो कंस। दिव्य रथमा देवकीलाई राखेको छ। अब पुर्याउन हिँड्यो कंस, बीच बाटोमै आकाशवाणी भयो, हे दुष्ट कंस, पथि प्रग्रहिणं कंस मा भाष्याः शरीरवाके। हे दुष्ट कंस, तैँले जसलाई आफ्नी बहिनी मानेर पुर्याउनको लागि हिँडेको छस्, उनैबाट जन्मिएका आठौं सन्तानबाट तेरो मृत्यु हुनेछ। आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि अब यता कंसले विचार गरे कि उनका सन्तानबाट मेरो मृत्यु हुन्छ भने त पहिल्यै देवकीलाई मारिदिन पाए त यिनको सन्तानै जन्मन पाउने छैन भनेर देवकीलाई बीच बाटोमै मार्न तयारी भयो। तरबार लिएर वसुदेवले रोक्नु भएको छ र भन्न लाग्नुभयो, हे दाजु, यिनीलाई नमार्नुहोस्, नारीलाई मार्नु ठुलो पाप हो। त्यसैले बरु यी देवकीबाट जति सन्तान हुन्छन् त्यति सन्तान म हजुरलाई सुम्पिदिनेछु भनेपछि कंसले विचार गर्यो, देवकीलाई त्यहीँ छाड्यो। वसुदेवले देवकीलाई दरबारमा लगेर जब एक मास बितेको, एक वर्ष बितेको थियो, पहिलो सन्तान भयो। बालक लिएर आए वसुदेव कंसका दरबारमा। कंसले विचार गर्यो कि अब यो देवकीको आठौं सन्तानबाट मेरो मृत्यु हुने आकाशवाणी भएको छ, अहिले यो पहिलो बालकलाई मैले किन मार्नु, लैजाऊ फिर्ता पठाइदियो। अब यता देवताका प्रेरणाले कंसको उद्धार गर्नु छ, पृथ्वीको भार हरण गर्नु छ। अब यहाँ आएर कंसलाई देवर्षि नारदले भन्न लाग्नुभयो, हे कंस, हेर देवताहरू त छली हुन्छन्, न त्यो पहिलो बालक पो न आठौँ हुन सक्छ कि तिमीले याद विचार गर है। कंसले अब विचार गरे कि न त्यो पहिलो पो मेरो शत्रु हो कि त्यही पो आठौँ हो कि। विचार गरेर कंसले त्यो पहिलो बालकलाई मार्नको लागि गयो। पहिलो बालकलाई मार्यो। यस्ता रीतले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँसम्मका बालकलाई कंसले मारेको छ। वसुदेव र देवकीबाट जन्मेको बालकलाई मारिसकेपछि कंसले वसुदेवकी 18वटी रानी छन्, सबैलाई दुःख दिन लाग्यो, ऋषिमुनिहरूलाई पनि दुःख दिन लाग्यो। वसुदेवकी रानी कोही भागेर कोही माइत गए। एउटी जेठी रानी थिइन् रोहिणी, चिन्तित भएर कंसको पीडाले गएर गोकुलमा नन्द बाबाका शरण लिन पुगिने। सातौं भगवानका शेष अवतार लिने बेला हुन लागेको थियो। अब वसुदेव र देवकीलाई कारागारभित्र थुनेर राखेको छ कंसले। भगवानले सातौं गर्भ लिने बेलामा शेष नारायण भगवानलाई भन्न लाग्नु भएको छ, हे शेष, हजुर अब देवकीको गर्भमा गएर हजुरले प्रवेश गर्नुहोस्। हामीले पृथ्वीमा अवतार लिएर पृथ्वीको भार हरण गर्नु छ भनेपछि शेष नारायण भगवान देवकीको गर्भमा प्रवेश गर्नुभयो। सातौं गर्भ छ, त्यो सातौं गर्भमा शेष भगवानले देवकीको गर्भमा प्रवेश गर्ने बित्तिकै देवकीको शरीर जगमगाउन लाग्यो, तेजिलो भयो। कंसले भन्न लाग्यो कि मेरो शत्रु यही नै होला, हे द्वारपाले हो, राम्रोसँग याद विचार गर्नु। जब कंसले यति भनेपछि देवकीका गर्भमा प्रवेश गर्नुभएको शेष नारायण भगवानले प्रवेश गर्नुभएको 5 महिना बितेको थियो। 5 महिना बितिसकेपछि फेरि भगवानले योग मायालाई बोलाएर भन्न लाग्नुभयो, हे योग माया, देवकीको गर्भमा शेष नारायण भगवानले प्रवेश गर्नुभएको छ, तिमीले लगेर देवकीको गर्भलाई लगेर रोहिणीका गर्भमा सारिदेऊ, गोकुलमा छिन् रोहिणीको गर्भमा सारिदेऊ, तिमी आफू गएर यशोदाका गर्भमा बस, म देवकीको गर्भमा बस्नेछु। हामी तिनैजनाले एकैचोटि अवतार लिएर पृथ्वीको भारहरण गरौँ। योग मायाले रातारातै देवकीको गर्भलाई लगेर सारिदिन्। रोहिणीका गर्भमा आफू गएर यशोदाका गर्भमा गएर बसिन्। यता देवकीलाई अघिल्लो दिन हेर्दा आफ्नो गर्भ छ, भोलि बेर हेर्दा गर्भ छैन, गर्भपात भन्ने भयो। कंसका द्वारपालेले थाहा पाए देवकीको सातौं गर्भ त गर्भपात भएछ। गएर महाराज कंसलाई कुरा लगाए, आएर हेर्छ देवकीको गर्भ छैन। अब भगवानले आठौं गर्भ लिने बेला हुन लाग्यो। आठौंमा साक्षात् लक्ष्मीनारायण भगवान देवकीको गर्भमा प्रवेश गर्नुभएको छ। लक्ष्मीनारायण भगवान की प्रवेश गर्नुभयो देवकीका गर्भमा। प्रवेश गरिसकेपछि फेरि देवकीको शरीर जगमगाउन लाग्यो। कारागारभित्रै वसुदेवले 10,000 गाई दिने संकल्प गर्नुभएको छ। यता भगवानको प्रवेश हुने बित्तिकै देवकीको गर्भको स्तुति गरेका छन् 33 कोटी देवताहरूले कारागारभित्र नै। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य, भगवान सत्यस्वरूप भगवानको सम्पूर्ण 33 कोटी देवताहरूले अद्भुत स्तुति गरेका छन्। जब भगवान प्रवेश गर्नुभएको नवमास पुरा हुन लाग्यो, पृथ्वी नै अत्यन्त सुन्दर छ। भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको मध्यरात्रि छ। त्यतिखेर यो भागवतको दशम स्कन्धको तेस्रौं अध्यायमा पनि व्यासजीले अथ शब्द प्रयोग गर्नुभएको छ। अथ सर्वगुणोपेतः कालः परमशोभनः। भगवानले अवतार लिने बेलामा मंगल हुन लाग्यो। अष्टमीको मध्यरात्रि छ भाद्र महिना कृष्ण पक्षको। त्यतिखेर साक्षात् परब्रह्म परमात्मा भगवान कारागारभित्र नै चतुर्भुज रूपले त्यहाँ प्रकट हुनुभएको छ। बोलिए कृष्णचन्द्र भगवान की। भगवानले चतुर्भुज रूप धारण गरेर कारागारभित्र प्रकट हुनुभएको छ भगवान। त्यतिखेर भगवानको स्वरूप कस्तो छ त भने तमदेभूतम बालकमम्बुजे क्षणम चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्ममेघलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम्। यस्ता रूपले भगवान कृष्णचन्द्र कारागारभित्र प्रकट हुनुभयो। देवकी र वसुदेवले भगवानको स्तुति गर्नुभयो। भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, हे माता हे पिताजी, हजुरहरूको अघिल्लो जुनीको तपस्याले गर्दा म अहिले हजुरहरूको पुत्र भएर मैले अवतार लिएको छु। मेरो दाजुको अवतार भइसकेको छ बलरामजीको, अब मलाई पनि गोकुल लिएर जानुहोस्। यहाँ कंसले दुःख दिनेछ, मलाई गोकुल लिएर जानुहोस्। त्यहाँ यशोदा मैयाबाट बालिका जन्मिएकी छिन्, ती बालिका लिएर हजुर यहाँ आउनुहोस्। भगवान कृष्णले जब यति भन्नुभएको थियो, अब भन्न लागिन् देवकीले, हे भगवान हजुरको बाल स्वरूपको दर्शन गर्ने इच्छा छ।
परब्रह्म परमात्मा भगवान तत्कालै बालक बन्नुभएको छ। बोलिए कृष्णचन्द्र भगवान की। भगवान कृष्ण बालस्वरूप भगवान श्री कृष्णलाई टोकरीमा राख्नुभयो। वसुदेवले वसुदेवका नेलकडी छुटे, कारागारका द्वार खुले, द्वारपालेहरू निदाइराखेका छन्, भसक भुसुक निदाएका छन् द्वारपालेहरू। अब मध्यरात्रि छ, पानी बर्सिएको छ, यमुना नदी पार तर्नु छ। त्यतिखेर सारा गोकुलवासीहरू निदाएका छन्। वसुदेवले टोकरीमा राखेर कृष्णलाई लिएर जाँदा यमुना नदीको जुन यमुना नदीलाई भगवान कृष्णको चरणले स्पर्श गर्ने बित्तिकै यमुना नदी माथिको माथि नै रहिन्, तलको तलै रहिन्। वसुदेव पुग्नुभयो गोकुलमा, सारा गोकुलवासी निदाएका छन्। त्यतिखेर नन्दै सोधा सो रहे सोया गोकुल ग्राम, नन्द भवन में आ गए त्रिभुवन पति घनश्याम। त्रिभुवनका मालिक भगवान कृष्ण नन्द भवनमा पुग्नु भएको छ। यशोदा मैयाले आफूले छोरी पाए कि छोरा पाए यशोदालाई पत्तो छैन। वसुदेवले आफूले लगेका कृष्णलाई यशोदाका बिस्तारामा राखिदिनु भयो। योग मायालाई लिएर वसुदेव आउनुभयो कारागारभित्र। कारागारभित्र आउने बित्तिकै फेरि नेलकडी लागे, फेरि द्वार बन्द भए। बालिकालाई देवकीको काखमा दिन लाग्दा बालिकाको रोएको आवाज द्वारपालेहरूले सुने। द्वारपालेहरू दौडँदै गएर कुरा लगाउन गए, हे महाराज, देवकीले त नानी पाइछन्। कंस दौडँदै आयो, आएर हेर्छ त देवकीबाट त छोरीको जन्म भएको छ। देवकीको हातबाट बालिकालाई खोस्यो। अब शिलामा पत्थरमा यी बालिकालाई म मार्दछु भनेर जब बालिकालाई मार्न खोजेको थियो कंसले, त्यतिखेर हातबाट फुत्केर ती बालिका माथि आकाशतर्फ गइन्। अष्टभुजाधारी जगदम्बिका भगवती देवीका रूपले आकाशमा प्रकट भएकी छिन्। बोलिए जगदम्बिका भगवती माता की। भन्न लागिन् ती जगदम्बिका भगवतीले, हे दुष्ट कंस, तैँले मलाई के मार्न सक्लास् र तँलाई मार्ने त हिजो अन्त कतै जन्मिसकेको छ। जब यति आकाशवाणी सुन्यो कंस चकित पर्यो, माथि आकाशतर्फ हेरिराखेको छ। अब यतापट्टि गोकुलमा नन्द बाबालाई थाहा छैन, यता सम्पूर्ण गोकुलवासीहरूले नन्द बाबा र यशोदा मैयाका सन्तान हुन् भनेर एकादशी व्रत गर्दथे। 60 वर्षमा नन्द बाबाका सन्तान भएकोमा अत्यन्त प्रसन्न भएर भगवान श्रीकृष्णको जन्मोत्सव मनाउने तयारी भएको छ। सम्पूर्ण गोकुलवासीहरूले कसैले दही ल्याए, कसैले दुध ल्याए, आफ्ना घर घरबाट भगवान श्रीकृष्णको जन्मोत्सवको तयारी भएको छ। एक आपसमा सबैले भगवान श्रीकृष्णको जन्मोत्सव मनाउन लागेका छन्। भगवानको आउरी हो ग्वालिना आउरी, ललना के दर्शन पाउरी, उरी हो ग्वालिना उरी, ललना के दर्शन पाउरी, ललना के दर्शन पाउरी। भगवानको सम्पूर्ण गोकुलवासीहरूले दही दुध ल्याएर कसैले भगवान कृष्णलाई सिगार्न लागे, कसैले गाजर लगाइदिन लागे, भगवानलाई आँखा नलागोस् भनेर एक आपसमा सम्पूर्ण ग्वाल बालहरू मिलेर नै छापा छाप गर्न लागेका छन्। भगवान श्रीकृष्णको नन्द उत्सव, नन्द के आनन्द भयो जय कन्हैया लाल के, नन्द के आनन्द भयो जय कन्हैया लाल के, नन्द के आनन्द भयो जय कन्हैया।
लाल की।
जय बोलो नन्द जी की हृदय विशाल की जय।
बोलो नंद जी की हृदय विशाल की।
गोकुल की गली गली दान बेनिहाल की।
गोकुल की गली गली हाल की।
नन्द की आनन्द भयो जय कन्हैया लाल की। नन्द की आनन्द भयो जय कन्हैया लाल की।
नंद के आनंद भयो जय कन्हैया लाल की।
भगवान कृष्णको उत्सव भइराखेको छ। उत्सव समाप्ति भयो। एक समय नन्द बाबाले जहिले पनि वर्ष वर्ष दिनमा वार्षिक कर बुझाउन जानु पर्थ्यो। वार्षिक कर बुझाउन गोकुलमा गए। यता कंसले भगवान कृष्णलाई मार्नको लागि पुतना पठाएको छ गोकुलमा। पुतनाले स्तनमा बिख लेपन गरेर आए। अत्यन्त सर्वसुन्दरी रूप धारणा गरेर आएकी छे पुतना। यशोदाले त्यो पुतनाको काखमा भगवान कृष्णलाई राखिदिन्। सर्वसुन्दरी थिए पुतना। विचार गरे कि पुतनाले अलि पर लगेर यो कृष्णलाई स्तनपान गराएर यसलाई मार्नेछु। भगवान कृष्णले पुतनाको स्तनका साथसाथै प्राण खिच्न लाग्नुभयो। सहने जेलसम्म त सुन्दर रूप धारणा गरेकी थिए पुतनाले। असह्य भयो त्यो पुतनालाई। जब असह्य भइसकेपछि आफ्नो शरीर भयङ्कर राक्षसनीको रूप लिएर भयङ्कर शरीरले सारा गोकुलभरि ढाक्ने गरी पुतना ढली। भगवानले पुतनाको उद्धार गर्नुभएको छ। भगवानले कुमति दुष्ट भाव लिएर आए तापनि पुतनाको उद्धार गर्नुभएको छ। हो बकीयम स्तनकालकूटम जिघांसयापाय यदप्य साध्वी लेभे गतिं धात्युचितां ततोऽन्यं कामवा दयालुं शरणं व्रजेम। यस्ता भगवान को हुन सक्छ? दुष्टमती दुष्ट भाव लिएर आएकालाई पनि आफ्नो मातृगति दिनुभएको छ भगवानले। यस्ता भगवान हुनुहुन्छ। बोले कृष्ण कन्हैया लाल के। पुतनाको उद्धार गर्नुभयो। द्वादशीमा भोलेनाथ भगवान शङ्करले भगवान कृष्णको दर्शन गर्ने इच्छा गर्नुभएको छ। विस्तृतमा यो भागवतमा यो प्रसङ्ग छैन। भगवान शङ्करले भगवान कृष्णको दर्शन गर्ने इच्छा गर्नुभएको छ। भगवान शङ्करका पार्षद थिए नन्दीले, मलाई पनि लिएर जानुहोस् न भोलेनाथ भगवान कृष्णको दर्शन गर्नका लागि। भगवानको दर्शन गर्नु छ भने धेरै जम्माजाल लिएर दर्शन गर्न गयो भने भगवानको दर्शन सिद्ध हुँदैन। भगवानको दर्शन गर्ने त एक्लै गएर हो। धेरै साथी बटुल्न थाल्यो भने त्यहाँ बीचमा कुराकानी हुन्छन्, मन बिग्रन्छ। एक चित्त भएर भगवानको दर्शन गर्नु छ भने एक्लै जाने हो। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ कि म त एक्लै जान्छु नन्दी, अहिले म तिमीलाई लिएर जान्न, म भगवान कृष्णको दर्शन गर्न जाँदैछु। हातमा चिम्टा लिनुभएको छ भोलेनाथ भगवान शङ्करले। नन्द आँगनमा पुग्नु भएको छ। हे यशोदा, म तिम्रो लालको दर्शन गर्न आएको छु, मलाई त्यो लालको दर्शन गराऊ भन्नुहुन्छ भोलेनाथ भगवान शङ्कर। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। तिम्रो काखमा मोहनहार, तिम्रो काखमा पालनहार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको। हे माता देखाऊ मुख श्यामको। मेरा आँखाका प्यास तिम्रा चित्तका हर, मेरा आँखाका प्यास दूर देशको जोगी दर्शनको आस। माता यस्तो संजोग नटार, देखाऊ मुख लालको। हे माता देखाऊ मुख श्यामको। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको।
राधे।
हे माता देखाऊ मुख श्यामको। राख हिरा मोती तिम्रा, यी पत्थर कुनै कामका मेरा। राख हिरा मोती तिम्रा, यी पत्थर कुनै कामका मेरा। जोगी पूर्णानन्द भए देखि मुख लालको। हे माता देखि मुख श्यामको। एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको। हे माता देखाऊ मुख श्यामको। हे माता देखाऊ मुख श्यामको। हे माता देखाऊ मुख श्यामको। भोले भण्डारी भगवान की। भगवान शङ्करले भगवान कृष्णको दर्शन गर्ने इच्छा गर्नुभएको छ। यशोदा मैया हेर्नुहुन्छ भगवान शङ्करको गलामा त सर्प छ। हे भोले बाबा, हे जोगी बाबा, हजुरको गलामा त त्यो सर्प देखेर मेरो छोरो डराउँदछ, म ल्याउँदिनँ। डराउन लागिन् यशोदा मैया। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ कि हे यशोदा, म तिम्रो लालको दर्शन नगरिकन म जाने छैन, म तिम्रो लालको दर्शन गर्छु। हिरामती ल्याइन् यशोदा मैयाले। भन्न लाग्नुभयो भोलेनाथ भगवान शङ्करले, हे यशोदा, मलाई यो मोतीको आवश्यकता होइन कि म त भगवानको दर्शन गर्न आएको छु, म अरू भिक्षा लिन आएको होइन, भगवानको दर्शन गराऊ। जब यशोदाले भगवान कृष्णलाई ल्याएर भगवान शङ्करको काखमा राखिदिन् त हरि र हर एक भए। भोलेनाथ भगवान शङ्कर अति आनन्दित भएर भन्न लाग्नुभयो, हे यशोदा, अब म पूर्णानन्द भए, म आनन्द प्राप्ति भयो। यस्ता भोलेनाथ भगवान शङ्करले पनि भगवान श्रीकृष्णको दर्शन गर्नुभएको छ। उनै भगवानको नामाकरण गराउनका लागि अब गर्गाचार्य पाल्नुभएको छ। गर्गाचार्यले भगवान श्रीकृष्णको नाम राख्नुभएको छ। भक्तानाम पापानि कर्षति इति कृष्ण। नामाकरण गराइसकेपछि अब गुरुलाई भोजन गराउनु पर्यो भनेर यशोदा मैयाले भोजन बनाइन्।
भोजन बनाइसकेपछि अब भोजन भगवानलाई अर्पण नगरिकन भोजन आफूले ग्रहण गर्नुहुन्थेन। गर्गाचार्य मुनिलाई भोजन गराउनु पर्यो भन्दा गर्गाचार्य मुनिले सबैभन्दा पहिला भगवानलाई भोग लगाउन थाल्नुभयो। तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पये, भगवानलाई अर्पण गर्नुभयो। भगवानले मलाई नै बोलाउनु भएको छ भनेर भगवान श्रीकृष्ण टुकु टुकु हिँड्दै आएर त्यो भोजन गर्न लाग्नुभयो। भोजन गरिसकेपछि अब गर्गाचार्यलाई त्यो गर्गाचार्यको जुन भोजन थियो भगवान श्रीकृष्ण आफै ग्रहण गर्न लाग्नु भएको छ। यो जुठो भयो, फेरि बनाउन लागे। यस्ता रीतिले धेरै पटकसम्म भगवानले गर्गाचार्यलाई जुन भगवानलाई भोग लगाएको भोजन थियो, प्रसाद थियो, त्यो प्रसाद ग्रहण गरेका हुनाले गर्गाचार्यले भगवान भन्ने चिन्नुभयो, भगवानको स्तुति गर्नुभयो। सशङ्ख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षसि स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। चतुर्भुज रूपले भगवानले दर्शन गराइदिनु भयो गर्गाचार्यलाई। परब्रह्म परमात्मा भगवानका लीला अत्यन्त महिमा महत्त्वपूर्ण छ यो भागवतमा भगवानका लीला, कृष्णका लीला। भगवान श्री कृष्ण दधी खाने, कहिले गोपिनीको घरको दही खाने, कहिले ग्वाल बालहरू सबै मिलेर दही खाने। भगवानको दधी लीलाको प्रसङ्गमा भक्त सुरदास हुनुहुन्थ्यो, उहाँका दुईवटै आँखा बन्द थिए, दुईवटै आँखा देख्नुहुन्थेन। तर सुरदासले कस्ता भगवानको दर्शन गर्नुहुन्थ्यो निरन्तर आफ्ना हृदयमा भने शोभित करे नवनीत लिए घुटुरुन चलता रेणुतन मण्डित मुखे दधि लेपके शोभित करे नवनीत लिए। यस्ता भगवानको निरन्तर हृदयमा ध्यान गर्नुहुन्थ्यो सुरदासजीले। सारा गोकुलवासीका घरमा जाँदै भगवान श्रीकृष्ण दही चोर्दै भगवान श्रीकृष्णको दधी लीलाको प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ। सम्पूर्ण गोपिनीहरू आएर कुरा लगाउँदथे यशोदा मैयालाई, हे यशोदा, तिम्रो छोराले दही चोरेर अत्यन्त दुःख दियो, हामीलाई बस्नै दिएन, छोरालाई तह लगाएर राख। कुरा लगाउँदथे, भन्थे आएर यशोदा मैयालाई, हे यशोदा, कृष्ण काले कृष्ण काले कृष्ण काले रे, कृष्ण काले कृष्ण काले कृष्ण काले रे, दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा राखी नाच्न थाले रे।
कृष्ण काले कृष्ण काले कृष्ण काले रे,
कृष्ण काले कृष्ण काले कृष्ण काले रे।
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा राखी नाच्न थाले रे।
गर यशोदा तिम्रो छोरालाई,
भोक लागेर होला कि माटो खायो है।
भोक लागेर होला कि माटो खायो है।
गाली गर यशोदा तिम्रो छोरालाई,
गाली गर यशोदा तिम्रो छोरालाई,
भोक लागेर होला कि माटो खायो है।
भोक लागेर होला कि माटो खायो कि।
कृष्ण काले कृष्ण काले कृष्ण काले रे,
कृष्ण काले कृष्ण काले कृष्ण काले,
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
तिम्रो छोरा कृष्णजीले ठेकी फुटाए,
छोरा कृष्णजी ठेकी फुटाए,
गाई दुने बेला नभई बाछा फुकाए।
गाई दुने बेला नभई बाछा फुकाए।
कृष्ण काले कृष्ण काले कृष्ण काले रे,
कृष्ण काले कृष्ण काले कृष्ण काले रे,
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे। दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा राखी नाच्न थाले रे। दही
कृष्ण काले कृष्ण काले कृष्ण काले रे, कृष्ण काले कृष्ण काले कृष्ण काले रे, दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
कृष्ण काले कृष्ण
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा राखी नाच्न थाले रे।
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा बोकी नाच्न थाले रे।
दहीको ठेकी हातमा बोकी
बोले वृन्दावन बिहारी लाल की।
जय जय हो।
भगवान एउटी गोपिनीलाई भन्न लागि नि यशोदा मैयाले, मेरो छोराले दही चोर्न लागेको प्रमाणसहित भेटाएर ल्याऊ। अरू बालकहरू पनि थिए, गोपिनीका छोराहरू पनि साथी भगवान कृष्णका दही चोर्ने। एक समय दही चोर्न लागे कृष्णजी ग्वालबालका साथमा, हातभरि दही लागेको थियो, मुखभरि दही लतपतिएको थियो। अब गोपिनीले भेटाइहालिन् कि आज भने मैले प्रमाणसहित यशोदालाई देखाउन सक्ने भए। कृष्णलाई नारीमा समाउन लागिन् गोपिनीले। अब घुम्टोले छोपेकी छिन् कृष्णलाई, अब डोराउँदै जान लागिन्। उनै गोपिनीको छोरालाई चिन्ता पर्यो, अब कृष्णलाई यशोदा मैयाले गाली गर्ने छिन्। भगवान कृष्णले लीला गर्ने इच्छा गर्नुभयो, आइया मेरो हात दुख्यो हे गोपिनी भन्न थाल्नुभयो कृष्ण। अब गोपिनीले विचार गर्न लागिन् कि सानो बालकको कलिलो हात दुख्यो होला, अर्को हातपट्टि समाउनु पर्यो भनेर हात छोडिदिइन् गोपिनीले। त्यो छोडेर अर्को हात समाउँछु भन्दा दौडाँदै दौडाँदै त्यो घुम्टीभित्र त्यही गोपिनीको छोरो आएर लुकेर बस्यो। आफ्नै छोरोलाई समाइन् नारीमा। अब डोराउँदै जानु पर्यो। भगवान कृष्ण चाहिँ पछाडिबाट भागेर दौडाँदै दौडाँदै गएर शयन गरिराख्नु भएको छ आफ्नै घरमा।
यशोदाका आँगनमा पुगिन् गोपिनी, हेर यशोदा, आज मैले तिम्रो छोरालाई समेत प्रमाणसहित मैले दही माखन चोर्न लागेको बेलामा फेला पारेँ। यशोदा मैया भन्नुहुन्छ, हेर गोपिनी, मेरो छोरा कृष्ण त सुति नै राखेको छ, कहीँ गएको छैन। घुम्टो वारेर यसो हेर्छिन् त गोपिनीले आफ्नै छोरो पो समाएर ल्याएको रहेछ। भगवान कृष्णको लीला, यो दधी लीला बताएर वर्णन गरेर कहिले पनि सकिनेवाला छैन, त्यति छ। एक समय भगवान कृष्णले माटो खाएको लीला गर्नुभएको छ। कुरा लगाए यशोदा मैयालाई, हे यशोदा, तिम्रो छोराले माटो खाए। यशोदा तेरी लालाने माटी खाए, यशोदा तेरी लालाने माटी खाए। कुरा लगाए। मुख गएर यशोदालाई भगवान कृष्णले भन्न लाग्नुभयो, हे माताजी, मैले माटो खाएको होइन, मैले ब्रजरज खाएको हुँ। नपत्याए मेरो मुखमा हेर्नुहोस् त, यिनीहरू जति सबैले जे जे भनेका छन् सबैले झुटो बोलेका छन्। हे माताजी, भगवान कृष्ण भन्नुहुन्छ, सर्वे मिथ्या विशंसिन नाहं भक्षितवानम्ब। मैले माटो खाएको होइन माताजी, सबै जसले कुरा लगाए सबै झुटो हो, नपत्याए मेरो मुखमा हेर्नुहोस् त। भगवान कृष्णले जब मुख आ गरेर यशोदा मैयालाई के देखाउनु भएको थियो? सारा ब्रह्माण्ड, पृथ्वी, जल, तेज, वायु, आकाश, उनै यशोदालाई पनि भगवान कृष्णभित्र आफूलाई पनि देखिन् र भगवान कृष्णलाई फेरि कृष्णकै मुखमा भित्र देखिन्। सारा ब्रह्माण्ड देखियो। भगवान श्री कृष्णले ब्रह्माण्ड दर्शन गराउनु भएको छ यशोदा मैयालाई। बोलिए कृष्णचन्द्र भगवान के। साक्षात परब्रह्म परमात्मा भगवानलाई मार्नका लागि कंसले पठाएको छ तृणावर्ती। शकटासुर भगवानका उत्सव मनाउँदाखेरि शकटासुर आएको थियो। भगवान कृष्णका उत्सवमा सबै मग्न थिए। गाडामाथि दुध दही राखिएको थियो, गाडा मुनि भगवान कृष्णलाई सुताइ राखिएको थियो। शकटासुर आयो, भगवान कृष्णलाई थाहा भयो लडाइँ गरेर शकटासुरलाई मारौ भने मलाई भगवान भन्ने चिन्ने छन् यो गोकुलवासीले, मैले लीला गर्न पाउने छैन। साक्षात परब्रह्म परमात्मा भगवानले आफ्नो चरणले गाडालाई छुँदा गाडा पल्टियो, शकटासुर मर्यो। अर्को भगवान कृष्णलाई मार्नको लागि तृणावर्त आएको छ। तृणावर्त हुरीको रूप धारणा गरेर आएको थियो। भगवान कृष्णलाई काखमा लिएर आकाशतर्फ जाँदै थियो। आकाशमै भगवान कृष्ण र तृणावर्तको घमासान युद्ध भएर तृणावर्तलाई पनि उद्धार गर्नुभएको छ भगवान कृष्णले। यता नन्द बाबाले विचार गर्न लाग्नुभयो कि अब यो गोकुलमा बस्नुभन्दा हामी ब्रजमा जानु ठिक छ। ब्रजमा गोवर्धन पर्वत छ, त्यहाँ घाँस पातले गाई बाछालाई चराउन सजिलो हुन्छ भनेर ब्रजमा बसाइँ सराई भएको छ। त्यहाँ एउटी सुखिया नामकी फल व्यापारी आई। सधैँ फल व्यापार गरेर आफ्नो गुजारा गर्दथे सुखियाले। अब सब फल व्यापार गर्दथे। भगवान श्रीकृष्णले औजुलीमा धान ल्याएर सुखियालाई दिन लाग्नुभयो, मलाई फल देऊ। भगवान कृष्णका यी काप कापबाट धान चुहिराखेका छन्। सुखियाले भगवान कृष्णको रूपको दर्शन गरी त सुखियालाई आनन्द आयो। अब म यी बालकलाई फल दिनेछु। फल भगवान कृष्णको हातमा राखिदिने बित्तिकै भगवान कृष्णले त्यो सुखियाको त्यो सम्पूर्ण फललाई सुवर्णमय बनाउनु भएको छ। सुखियालाई ऐश्वर्यशाली बनाउनु भएको छ। भगवान कृष्णले जसलाई उद्धार गर्न चाहनुहुन्छ, रक्षा गर्न चाहनुहुन्छ, तत्क्षणमा नै सुखियाका सम्पूर्ण जति दुःख थियो, गरिबता थियो, सम्पूर्ण नष्ट भएर ऐश्वर्यशाली भएर भगवानको परम भक्त भएर मुक्ति मिलेको थियो। यस्ता परब्रह्म परमात्मा भगवान बाछा चराउन जानुहुन्थ्यो ब्रजमा।
सम्पूर्ण ब्रजवासीका जति पनि गोपबाल थिए साथमा जान्थे भगवान कृष्णका साथमा, बाछाहरूलाई एकतिर चराउन छाडिदिने, अर्कापट्टि आफू बाँसुरी बजाउने, त्यो भगवान कृष्णले बजाउनु भएको त्यो बंशीको धुन, भगवान श्री कृष्णले वृन्दावनमा बजाउनु भएको जुन धुन छ, पहिला त बाँसुरी थिएन भगवान कृष्णलाई, पात बेरेर भगवान कृष्णले त्यो पातबाट अनेकौं प्रकारका सङ्गीतका धुनहरू बजाउनुहुन्थ्यो। भगवान कृष्णले बजाउनु भएको बाँसुरीको धुन हो वृन्दावनी सारङ राग, यो धुनमा बजाउनुहुन्थ्यो। निशा निशा रे मा रे निशा निशा रे मा पानी सा नि प सा नि प म रे प म रे निशा। भगवान कृष्णको धुन गाई बाछाहरू मग्न भएर सुन्दथे, त्यो धुनलाई सुन्ने बित्तिकै आनन्दित हुन्थे। घाँस खान लागेका गाईले घाँसै खान छाडिदिन्थे, जसले जे जे काम गर्न लागेका थिए कामै छाडिदिन्थे। गोपिनीहरू भन्दथे, हे कृष्ण त्यो बाँसुरी नबजाउन, तिमीले बजाएको बाँसुरीको धुनले गर्दा हाम्रो होसै उठ्छ। तिमीले जब बाँसुरी बजाउँछौ हाम्रो अग्नि नै रसमय भएर अग्नि नै बल्दैनन्, कसरी भोजन बनाएर पति पुत्रलाई खुवाऊ, बाँसुरी नबजाऊ न हे कृष्ण। भगवान श्री कृष्णको वंशीको धुनले सारा प्राणीहरूको मन हरण हुन्थ्यो। यस्तो मिठो बाँसुरी बजाउनुहुन्थ्यो भगवान कृष्णले। परब्रह्म परमात्मा भगवान श्री कृष्ण वनमा नै अब भगवान कृष्णलाई मार्नको लागि कंसले वत्सासुर नामको दुष्ट दैत्यलाई पठाएको थियो। वत्सासुरलाई भगवान श्री कृष्णले एकै क्षणमा भगवान कृष्णले उद्धार गर्नुभएको छ। बकासुर बकुल्लाको रूप धारण गरेर पठाएको छ बकासुरलाई। बकासुर जब त्यहाँ भगवान कृष्णलाई मार्नको लागि उसको चुच्चोले भगवान कृष्ण निल्न लाग्यो। निल्न लाग्दाखेरि भगवान श्री कृष्णले आफ्नो शरीरको तापक्रम ताप बढाउनु भयो। त्यो तापले सहन सकेन त्यो बकासुरले कृष्णलाई उकेल्यो। भगवान कृष्णले बकुल्लाको त्यो चुच्चोलाई च्यातेर दुई भाग बनाएर बकासुरको उद्धार गर्नुभएको छ। कृष्ण कन्हैया लाल की जय। अघासुर मारेको प्रसङ्ग चाहिँ हे राजा परीक्षित, सधैँ जति भगवान कृष्णले अगा वत्सासुर बकासुर मार्नुहुन्थ्यो, गएर रातमै गएर आफ्नो माताहरूलाई गएर भन्दथे कि आज कृष्णले वनमा बकासुर वत्सासुरलाई मार्नुभयो भनेर कुरा लगाउँदथे। तर अघासुर मारेको प्रसङ्ग चाहिँ एक वर्षपछि मात्रै गोकुलमा ब्रजमा थाहा भयो भनेर भगवान शुकदेवले बताएपछि महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ, एक वर्ष समय चाहिँ कहाँ हरायो त हे भगवान, मलाई यो अघासुर मारेको प्रसङ्ग सुन्ने इच्छा छ, मलाई विस्तृत रूपमा बताउनुहोस् भनेर महाराज परीक्षितले भगवान शुकदेवलाई प्रश्न गरेपछि भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित, जहिले पनि भगवान श्रीकृष्ण गोप बाल बाछालाई लिएर वृन्दावनमा जाँदाखेरि साथमै भोजन साथमै लिएर भोक लाग्ला भनेर सधैँ घरबाटै भोजन लिएर जानुहुन्थ्यो। कसैले दही भात लाने, कसैले अचार लिएर जाने, घर घरबाटै। त्यस दिन परब्रह्म परमात्मा भगवान श्रीकृष्ण आफ्नो केही लानुभएको थिएन। भगवान कृष्णले भन्न लाग्नुभयो कि भगवान श्रीकृष्ण कस्तो स्वरूपमा हुनुहुन्छ भने बिभ्रते वेणुं जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणिमश्रीणकवलं तत्फलान्यङ्गुलीषु। वरिपरि बालकहरूलाई राख्नु भएको छ। भगवान कृष्ण बीचमा हुनुहुन्छ, बाछाहरूलाई चर्न एकातिर छाडिदिनु भएको छ। सबैले आफ्ना खाजा निकाले, दही भात, कसैले अचार, पीताम्बर वस्त्र धारण गर्नुभएको छ भगवान कृष्णले। कम्मरमा एकापट्टि बाँसुरी, एकापट्टि बराट सिंह सिउरनु भएको छ, मयूर पाख धारण गर्नुभएका। तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो। बीचमा रहनु भएको छ। एउटा हातले आफूले खानुहुन्छ, अर्को हातले साथीहरूलाई खुवाइराख्नु भएको छ। अरू शास्त्रहरूमा वर्णन आउँछ, यो भागवतमा त्यो प्रसङ्ग छैन। भगवान कृष्णका प्यारा सखा साथी थिए मधुमंगल, शाण्डिल्य मुनिका पुत्र थिए मधुमंगल। तिनै मधुमंगललाई भगवान कृष्णले भन्न लाग्नुभयो कि हे मधुमंगल, आज चाहिँ म यो वनमा तिम्रो घरको भोजन गर्नेछु, तिमीले कस्तो लिएर आएका छौ त्यो खाजा म खानेछु। मधुमंगल शाण्डिल्य मुनिका पुत्र थिए। अब सधैँ तपस्यामा रहने शाण्डिल्य मुनि घरमा भोजन बन्दैन थियो। पतिले भोजन नगरेका हुनाले पत्नीले पनि भोजन गर्दैन थिइन्। शाण्डिल्य यता मधुमंगल दौडँदै गएर आफ्नी मातालाई भन्न लागे, हे माताजी, आज वनमा त भगवान कृष्णले हाम्रै घरको भोजन गर्ने रे। के भोजन गराउने कृष्णलाई, के खुवाउने होला? यताउति हेर्न लागिन्, केही छैन घरमा। मधुमंगल यताउति हेर्न लागे, एउटा कुनामा कति दिन अगाडिदेखिको मोही रहेछ कतारोमा, एउटा कतारोमा मोही रहेछ। त्यो मोही, अब मोही अमिलो होला, यो मोहीलाई हे माताजी पकाउनुहोस्, पकाइदिनुहोस्, कडी बनाइदिनुहोस्, मिठो होला। अब त्यो कति दिन अगाडिदेखिको बासी मोही त्यसमा पनि पकाउँदा कस्तो होला? त्यो मोहीलाई पकाउन लागि नि शाण्डिल्यकी पत्नी मधुमंगलकी माता चाखेनन्। मधुमंगलले कतारोमा राखेर आए जङ्गलमा, वृन्दावनमा। अब चाख्नु पर्यो कृष्णलाई, न नमिठो होला कि भनेर यसो चाख्न लागेका थिए। चाख्न लाग्दा त त्यो मोही अमिलो खाइ नसक्नु, गनाउने मोही रहेछ। यस्तो पनि भगवान कृष्णलाई मैले कसरी दिउँ, बरु मै पिउँछु भनेर त्यहीँ घुटु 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 मधुमंगल आफैले पिउन लागे। अरू बालकले त मिठो आफूले खान्छन्, अरूलाई नमिठो दिन्छन्। यहाँ मधुमंगलको स्वभाव कस्तो छ त, नमिठो चाहिँ भगवानलाई पर्ला भनेर आफैले खाए। भगवानका परम भक्त थिए मधुमंगल। भगवान कृष्णलाई थाहा छ कि यिनको भाव शुद्ध छ, जस्तो सुकै भोजन ल्याए तापनि यिनको म प्रतिको भाव शुद्ध छ। भगवान कृष्णले भन्न लाग्नुभयो कि हे मधुमंगल, सबै तिमीले नपिया, मलाई पनि बाँकी राख्देऊ है भन्दा भन्दै त्यो कतारो पिएर फालिदिइहाले मधुमंगलले। मुखतिर लतपतिएको थियो मधुमंगलको त्यो मोही। त्यो मोहीलाई भगवान श्रीकृष्ण त्यो मधुमंगलको मुखको मोही चाट्न थाल्नुभयो, मुखमा लतपतिएको मोही चाट्न थाल्नुभयो। यस्तो दृश्य माथिबाट ब्रह्माजीले हेरिराख्नु भएको छ। त भगवान भएर पनि यस्ता बालकको जुठो खाने, त्यसमा पनि मुखमा लतपतिएको, भगवानले पनि काहीँ जुठो खालान्? भगवान भावको भएको हुनुहुन्छ, सामग्रीको होइन। सबरीले बयर दिन, सबरीको भाव शुद्ध थियो, पवित्र थियो। आफ्ना भक्तले के ल्याए, के चढाउन ल्याए, भगवानले त्यो हेर्नुहुन्न। कस्तो भावले ल्याएको छ, उसको भाव भित्री हृदय हेर्नुहुन्छ भगवानले। भगवान कृष्णले त्यो मधुमंगलको त्यो मुखको जुठो मोही चाट्न लाग्नु भएको माथिबाट ब्रह्माजीले हेरिराख्नु भएको छ। भगवान भएर पनि यस्तो जुठो खाने। भगवान हुन् कि होइनन् यिनको परीक्षा लिनु पर्यो। कहिले पनि आफ्ना गुरुको परीक्षा नलिनु, कहिले पनि बालकको परीक्षा नलिनु, कहिले पनि आफ्ना माता पिताको परीक्षा नलिनु, कहिले पनि भगवानको परीक्षा नलिनु। शास्त्रले नीति नीति बताउँछ, परीक्षा लिनु हुँदैन, पाप हो। बालक भनेको बालक भगवानको बाल स्वरूप हो। भगवान श्री कृष्ण बालक हुनुहुन्छ, ब्रह्माजी वृद्ध। वृद्धले बालकको परीक्षा लिने। विचार गर्नुभयो कि ब्रह्माजीले अब यी भगवान हुन् कि होइनन् भनेर सबैभन्दा पहिला यता भगवान कृष्णका गोप बालकका बाछाहरू हरण गरेर गोप बालक सबैभन्दा पहिला ब्रह्माजीले बाछालाई हरण गर्नुभयो। बाछालाई हरण गर्नुभयो। यता भोजन गरिराखेका बालकहरूले भन्न लागे कि हे कृष्ण, हामीले यहाँ भोजन गर्दा गर्दै बाछाहरू टाढा पुगिसके होलान्। भगवान कृष्ण भन्नुहुन्छ म खोजेर आउँछु, तिमीहरू यहीँ बस। कृष्ण खोज्न जानुभयो बाछा, बाछा खोज्न जाँदा बाछै छैनन्। ध्यान दृष्टिले यसो हेर्नुहुन्छ, ब्रह्माजीले बाछा हरण गरेर लानुभएको छ। विचार गर्नुभयो कि अब यतापट्टि बाछा छैनन्, अब म ग्वालबाल कहाँ जान्छु भन्दा ग्वालबाल गोठाला पनि हरण गरेर लिएर जानुभयो ब्रह्माजीले। भगवान कृष्णले विचार गर्नुभयो कि अब भरे ब्रजमा मैले के भन्नु, छोरा आफ्ना ग्वालबाल पनि छैनन्, बाछा पनि छैनन्। स्वयं भगवान श्री कृष्ण त्यतिखेरै तत्क्षणमा नै आफै गोठाला पनि बन्नुभयो, आफै बाछा पनि बन्नुभयो, स्वयं आफै। जस्ता गोठाला थिए त्यस्तै गोठाला बन्नुभयो। त्यो गोठालाको जुन ठाउँमा कोठी छ त्यही ठाउँमा स्वभाव जस्तो छ त्यस्तै स्वभाव भएका ग्वालबाल पनि सृष्टि गर्नुभयो, गोठाला पनि सृष्टि गर्नुभयो। ब्रह्माजी गोठाला हरण गर्न लाग्दाखेरि उता भगवान श्री कृष्ण स्वयं आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा, यो प्रसङ्ग त भागवतमा छैन, अरू पुराणहरूमा छ। स्वयं भगवान श्री कृष्ण नै आफै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्नुभएको छ र भन्नुभएको छ कि हिजो आज नक्कली ब्रह्माजी यहाँ घुम्ने गरेको छ, त्यो ब्रह्माजी यहाँ आयो भने यसलाई यो ब्रह्मलोकमा भित्र छिर्न नदिनु भनेर स्वयं भगवान श्री कृष्ण नै ब्रह्माजी बनेर ब्रह्मलोकमा बस्नुभएको छ। वर्ष दिन बित्यो, ब्रह्माजी जाँदा स्वयं ब्रह्माजी पनि वर्ष दिन बितिसकेपछि अब तिनै गोठाला र बाछाहरू कृष्णको के गति होला भनेर ब्रह्माजीले हेर्न आउँदा त आफूले लुकाएका ठाउँमा ती बाछा पनि छन्, चर्न लागेका उता कृष्णमय बनेका बाछा पनि छन्, गोठाला पनि आफूले लुकाएका ठाउँमा पनि ती गोठाला पनि छन्, आफू कृष्णमय भएका गोठाला पनि जङ्गलमा छन्। अब ब्रह्माजीलाई को जुन मोह थियो त्यो मोह अज्ञान निवारण भएर ब्रह्माजीले गरेको स्तुति, भगवान श्रीकृष्णको चरणमा परेर गरेको यो ब्रह्माजीको स्तुति अत्यन्त महत्त्वपूर्ण छ। श्रीमद् भागवतका पाँचवटा स्तुतिमध्ये यो एउटा स्तुति हो। भगवान कृष्णको स्तुति गरे ब्रह्माजीले। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। भगवानको अद्भुत स्तुति गरेका छन्। हे अस्यापि देव वपुषो, मेरो जन्म होस् भने हे भगवान मेरो ब्रजमै होस्। किन ब्रजमा होस् भने ब्रज यति धन्य छ कि हजुरकै चरणको धुलो त मैले कहाँबाट पाउन सकुला र, तर हजुरका भक्तहरू हिँडेका हजुरका भक्तको चरणको धुलो मलाई पर्यो भने पनि मेरो उद्धार हुनेछ। हजुरको चरणको धुलो त अहिलेसम्म वेदले त प्राप्त गर्न सकेको छैन। यो भन्नुको तात्पर्य के हो भने भगवान कृष्णको जन्म नै छैन, भगवानको जन्म मृत्यु नै छैन भन्न खोजिएको छ यहाँ। ब्रह्माजीले भगवानको अद्भुत स्तुति गरिसकेपछि भगवान कृष्णमय भएका बाछा र गोठाला भगवानले आफैमा लीन गराउनुभयो र ब्रह्माजीले ती बाछा र गोठाला भगवान श्री कृष्णलाई ल्याएर दिनुभएको छ। र तिनै बाछा र गोठाला लिएर ब्रह्म यता भगवान कृष्ण ब्रजमा गइसकेपछि यता बाछा र गोठालाहरूलाई त एक रात पनि भएको छैन, त्यहाँ त्यति समय बितेको त्यही दिन जस्तो छ। निदाएका थिए मोहनिद्रामा, त्यहाँबाट गएर रात्रिका समयमा गएर घरमा गएर माताहरूलाई अघासुर भनेको भयङ्कर ठुलो अजिङ्गर रूप धारणा गरेर आएको थियो। अजिङ्गरको पेटमा सम्पूर्ण ग्वालबाल छिरेका थिए। भगवान श्रीकृष्णलाई निल्न खोजेको थियो। भगवान कृष्णले अजिङ्गरलाई उद्धार गर्दा अघासुरका शरीरबाट दिव्य तेज निस्केर भगवानमा गएर मिलेको थियो। गएर ग्वालबालहरूले गएर आफ्ना माताहरूलाई कुरा लगाए कि हे माताजी, आज कृष्णले जङ्गलमा अघासुरलाई उद्धार गर्नुभयो। अघासुर मारेको प्रसङ्ग यहाँ भगवान शुकदेवले महाराज परीक्षितलाई वर्णन गरेर सुनाउनु भएको छ। र अब यसैमा ग्वालबालहरू सधैँ बाछा चराउने परब्रह्म परमात्मा भगवान एक समय सम्पूर्ण ग्वालबालहरूले यमुना नदीको जलपान गरे। जलपान गर्दाखेरि सम्पूर्ण ग्वालबालहरू मरे। त्यहाँ कालिया नागले विष मिसाएको रहेछ। कालिया नागको बिखले गर्दाखेरि सम्पूर्ण मरेका रहेछन्। भगवान श्रीकृष्णले अमृत वर्षणी दृष्टिद्वारा ती सम्पूर्ण ग्वालबाललाई बचाउनुभयो र त्यो कालिया नागलाई यमुना नदीबाट जब हटाउनका लागि भगवान कृष्ण कालिया नागका शिरमा भगवान कृष्णले ताण्डव नृत्य गर्नुभएको छ। भगवान श्रीकृष्णले अद्भुत नृत्य गर्नुभएको छ कालियाका नागका शिरमा बसेर। कालियाका शिरमा नाचे नन्दलाला, कालियाका शिरमा नाचे नन्दलाला,
कालियाका शिरमा नाचे नन्दलाला,
कालियाका फण फण नाचेका कन्हैया,
कालियाका फण फण नाचे ताता थैया,
नाचे नन्दलाला नाचेका गोपाला,
नाचे नन्दलाला नाचे नन्दलाला,
कालियाका शिरमा नाचे नन्दलाला, कालियाका
कालियाका शिरमा नाचे नन्दलाला।
विश्व नै नचाए मोह नै हटाए,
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 कालियाका शिरमा नाचे नन्दलाला, कालियाका शिरमा नाचे नन्दलाला, नाचे नन्दलाला नाचेका गोपाला, नाचे नन्दलाला नाचेका गोपाला, कालियाका फण फण नाचे नन्दलाला,
कालियाका शिरमा नाचे नन्दलाला, नाचे नन्दलाला नाचे
सारा सृष्टिलाई नचाए, अभिमानी शिरमा नाचेका कन्हैया, अभिमानी शिरमा नाचेका कन्हैया, कालियाका फण फण नाचे नन्दलाल, कालियाका फण फण नाचेका कन्हैया, कालियाका फण फण नाचेका कन्हैया। कृष्ण कन्हैया लाल की।
जय।
भगवान श्री कृष्णले कालियाका 100वटा शिर थिए, ती 100वटै शिरमा आफ्ना चरण राखेर ताण्डव, यहाँ भोलेनाथ भगवान शङ्करले मात्रै होइन, भगवान श्रीकृष्णले पनि कालियाका नागका शिरमाथि ताण्डव नृत्य गर्नुभएको छ भगवान कृष्णले। त्यतिखेर वीणा बजाउने नारदजी, माता सरस्वती, भोलेनाथ भगवान शङ्कर, सम्पूर्ण 33 कोटी देवताहरूले भगवान श्रीकृष्णले कालिया नागमाथि नृत्य गर्नुभएको दर्शन गर्नुभएको छ। भगवान श्रीकृष्ण कालिया नागलाई भन्नुहुन्छ, हे कालिया, अब तिमी यहाँबाट जाऊ रमणद्वीपमा। रमणद्वीपमा जाँदाखेरि कालिया नागबाट बाहिर निस्क्यो कि कालिया नागलाई गरुडले खान्छ। चिन्ता छ गरुडले, भन्न लाग्यो कालिया नागले, हे भगवान, म यहाँबाट बाहिर निस्कन्न। भगवान कृष्ण भन्नुहुन्छ, हे कालिया, अब तिमीलाई कसैले केही गर्न सक्दैन, तिम्रा प्रत्येक शिरमा मेरा चरण परेका छन्, कसैले केही गर्न सक्दैन, तिमी यहाँबाट जाऊ रमणद्वीपमा, यो यमुना नदीमा तिम्रो बिख मिसियो, सारा प्राणीहरू मर्नेछन् यहाँको जलपान गर्दा, तिमी यहाँबाट रमणद्वीपमा गएर बस। भगवान श्रीकृष्णले कालियालाई रमणद्वीपमा पठाउनु भएको छ। जङ्गलमा जब बाछा चराउन जानुहुन्थ्यो, 6 वर्षको हुनुभयो कृष्ण। एक समय कंसले भगवान कृष्णलाई मार्नको लागि जङ्गलमा आगो लगाइदियो। सम्पूर्ण ग्वालबालहरू चारै दिशाबाट अग्नि जलेको छ। सम्पूर्ण ग्वालबालहरू आत्तिँदै आएर भगवान कृष्णको शरणमा पर्न लागे। कृष्ण कृष्ण महायोगिनी, हे भगवान हाम्रो रक्षा गर्नुहोस्, चारै दिशाबाट आगो लागेको छ, कहाँ जाने, कसरी बस्ने? भगवान कृष्ण भन्नुहुन्छ, हे ग्वालबाल हो, तिमीहरूले आँखा चिम्ला, आँखा चिम्लिसकेपछि तिमीहरूले मेरो ध्यान गर। त पहिले ती ग्वालबालहरूले देखा देखै त्यो अग्निपान गर्नुभयो भने त भगवान भन्ने चिन्लान्, साथीका रूपले हेर्दैनन्। आँखा चिम्लिया भनेर भगवानले आज्ञा दिनुभएको छ। आँखा चिम्लिए ग्वालबाल भगवान श्रीकृष्णले एकै क्षणमा त्यो दावाग्निलाई भगवान कृष्णले पान गर्नुभएको छ। दुई पटक दिनको अग्निलाई पनि यसरी भगवान कृष्णले पान गर्नुभएको छ। बेलुका पनि त्यसै गरी कंसले चारै दिशामा आगो लगाएको छ। बेलुकाको दावाग्नि पान पनि भगवान श्रीकृष्णले गर्नुभएको छ। यसै भागवतको यो भगवान श्रीकृष्णका रसमय लीला कथा श्रवण गर्नाले हाम्रो चित्त शुद्धि हुन्छ, भगवानमा भक्ति जाग्छ। भक्ति जागिसकेपछि परमात्मालाई प्राप्त गर्न सकिन्छ, आनन्द प्राप्ति हुन्छ। हामीलाई बाहिरी विषय वासनाले छुन सक्दैन। भगवानका कथा श्रवण गर्नाले मोह हटाइदिन्छ, संसारको मोह हटाउँछ यो भागवत कथा दशम स्कन्धले। भगवान कृष्णको हृदय हो यो दशम स्कन्ध कथा। यो भागवतको दशम स्कन्धको 20औं अध्यायलाई चाहिँ शरद ऋतु र बर्खा ऋतुको वर्णन गरिएको छ। यसैलाई आधार मानेर श्रावण मासमा झुला लगाउने चलन चलेको यो 20औं अध्यायलाई लिएर बर्खा ऋतु लागेपछि बर्खा पानी वर्षन्छ, पानी वर्षिसकेपछि झारपातहरू उम्रन्छन्। झारपातहरू उम्रिसकेपछि पशुहरूलाई, गाई आदिलाई भोजन मिल्दछ। हरियो वस्त्र लगाइन्छ यो श्रावण मासमा। हरियो महिमा किन हो त भने बर्खा ऋतुमा झारपातहरू पलाएर सम्पूर्ण प्रकृति नै हरियो हुन्छ, हरियो वस्त्र लगाइन्छ। त्यसैले भगवान कृष्णको प्यारो रंग हुन्छ श्रावण मासमा हरियो रंग। परब्रह्म परमात्मा भगवान श्री कृष्णले अब यहाँ गोपिनीहरूको चीरहरण गर्नुभएको लीला छ। गोपिनी कस्ता भक्त थिए भने उनीहरूको मन भगवानदेखि बाहेक अरूमा उनीहरूको जाँदैन थियो। गोविन्देति सदा स्नानम गोविन्देति सदा जपः गोविन्देति सदा ध्यानम सदा गोविन्द कीर्तनम। सदा गोविन्ददेखि बाहेक उनीहरूको मुखबाट केही उच्चारण हुँदैन थियो। भगवान कृष्ण गोविन्द गोविन्द जप्थे। गाई पालेका थिए गोपिनीहरूले, गाई गोबर सोर्दा पनि गोविन्द देख्थे, गोबरमा पनि। भोजन बनाउँथे, भोजनमा पनि गोविन्द देख्दथे। आफ्नो बालकमा पनि गोविन्द देख्दथे, आफ्ना पतिमा पनि गोविन्द देख्दथे। उनीहरूलाई, गोपिनीहरूलाई भगवानमा प्रेम अनन्य छ, तर कुन कर्म गर्न हुन्छ कुन कर्म गर्न हुँदैन त्यो चाहिँ गोपिनीहरूलाई थिएन, थाहा थिएन। एक समय गोपिनीहरू यमुनामा निर्वस्त्र स्नान गरे। भगवान कृष्णले यिनीहरूलाई ज्ञान दिलाउनु पर्यो भनेर चीरहरण लीला गर्नुभएको छ। गोपिनीहरूमा पनि भक्तिका साथसाथै यो कर्म गर्न हुन्छ गर्न हुँदैन भन्ने कुराको ज्ञान होस् भन्नका निमित्त भगवानले चीरहरण लीला गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। गोपिनीहरूले सधैँ कात्यायनीको ध्यान भगवान कृष्णको गर्दथे, पूजा गर्दथे कात्यायनीको। हे कात्यायनी महामाया, नन्दगोप नै नन्दगोप भगवान कृष्ण नै हाम्रा पति हुन् भनेर सदा कात्यायनी भगवतीको आराधना गर्दथे। भगवानको अद्भुत सधैँ स्तुति गर्दथे, ध्यान गर्दथे। यस्ता गोपिनीहरू रहेका छन्। बोले कृष्ण कन्हैया लाल के। अब यो वेणु गीता छ भागवतमा। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ।
रुन्छ मेरो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा,
जेलभित्र जन्मनु भो कृष्ण परमात्मा।
जेलभित्र जन्मनु भो कृष्ण परमात्मा।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
आज्ञा भयो प्रभुजीको गोकुल लाने बाटा,
आज्ञा भयो प्रभुजीको गोकुल आनेबाट।
झलमल्ल बिजुली झै भयो आधा रात।
झलमल बिजुली झैँ भयो आधा राता।
बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
चतुर्बाहु स्वरूपको छिपाएर रूपा,
चतुर्बाहु स्वरूपको पाएर रूप।
बन्नुभयो नारायण बालकको रूप।
बन्नुभयो नारायण बालकको रूप।
बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
वसुदेवले कृष्णलाई राखी शिरमाथि,
वसुदेवले कृष्णलाई राखी शिरमाथि।
यमुनाको जगर तरी पुगे गोकुल राति।
यमुनाको जहर तरी गोकुल पुगे राति।
यशोदाकी छोरी भई जन्मिन योग माया,
यशोदाकी छोरी भइन् जन्मिन् योग माया।
छोरा दिई छोरी ल्याए राखी आफ्नो काया।
छोरा दिए छोरी ल्याए राखी आफ्नो काया।
बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्।
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
कि छोरी।
भगवानको लीला हेर छोरा हो कि छोरी।
थाहै नभएकामा भयो योग माया चोरी।
थाहै नपाएकामा भयो योग माया चोरी।
भाग्यवती यशोदाले देख्नु भयो श्यामा।
भाग्यवती यशोदाले देख्नुभयो श्यामा।
रोहिणीका पुत्र स्वयं शेष बलरामा।
रोहिणीका पुत्र स्वयं शेष बलरामा।
बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्।
बाजो धुन बाजो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्। बाज्यो धुन बाज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। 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 आनन्द कन्द भगवान के श्रीमद्भागवतमहापुराण के
जय जय। जय।
भगवानको वेणु गीता, भगवान कृष्णकी पटरानी वेणु। गोपिनीहरूले भन्थे, हे वेणु, तिमी कसरी प्रिय हुन गयौ भगवान कृष्णको? भगवान कृष्णले एकैछिन पनि छोड्नुहुन्न। भोजन गर्दा साथमै, जङ्गलमा जाँदा कम्मरमा भिरेर। भन न वेणु। बाँसुरीले भन्न लागे, हेर गोपी, भगवानको प्रिय हुनको लागि सबैभन्दा पहिला मनमा केही पनि मैलो राख्नु हुँदैन। भगवानमा जसले भक्ति गर्न चाहन्छ भने मनको मैलोलाई हटाउनु पर्यो। मनमा केही पनि नराम्रा कुराहरू घुस्न दिनु भएन, खाली राख्नु पर्यो, मन शुद्ध हुनु पर्यो। जति दुःख आपत आइपरे पनि सहन गर्नु पर्यो। हेर गोपी, मैले कति सहन गरेको छु। पहिला त त्यो बाँसलाई काट्छन्, मैले ऐया दुख्यो भन्दिनँ। त्यो बाँसलाई 7वटा प्वाल बनाउने बेला बनाउँदछन्, तर मैले दुख्यो भनेर मैले भनेको छैन, सहन गरेको छु दुःखलाई। जब मैले मेरा मनमा केही पनि छैन, खाली राख्छु म। मन यस्तो छ, मनलाई निर्विषय बनाउने कथा हो यो भागवत कथा, कृष्ण कथा, कृष्ण लीला। मनलाई विषयमा जान नदिने हो यो भागवत कथाले, कृष्ण कथाले। खाली नराखेसम्म भगवानमा भक्ति गर्न सक्दैन। चित्त शुद्ध पवित्र हुनुपर्छ। भगवान श्री कृष्ण बाँसुरी जब बजाउनुहुन्थ्यो, गाईले घाँस खान छालेका छन् भने घाँसै खान छाडिदिन्थे, बाछाले दुध पिउन लागेका छन् भने दुधै पिउन छाडिदिन्थे, गोपिनीले जे जे काम गर्न लागेका छन् ती कामै छोडिदिन्थे। त्यति मधुर मिठो धुन भगवान कृष्णले बजाउनुहुन्थ्यो। वेणु गीता छ, महत्त्वपूर्ण प्रसङ्ग, भगवान वंशीको महिमा। हरिको चरणमा प्रभुको शरणमा लागोस् मेरो ध्यान कृष्ण मुरलीको धुन सुनेर। मुरलीको धुन सुनेर भगवानमा ध्यान लागोस्। बाछाहरूले खानै छाड्थे। अन्तिममा भगवान कृष्ण भन्नुहुन्थ्यो गोपिनीहरूलाई, जब भगवान कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो सारा गोपिनी जम्मा हुन्थे घरबारै त्यागेर। कृष्ण भन्नुहुन्थ्यो, हे गोपी हो, तिमीहरूले आफ्नो साधना गर्दै रहो, एक दिन न एक दिन म तिमीहरूलाई महारासमा प्रवेश गराउला। भगवानको महारासमा प्रवेश गर्नको लागि योग्यता चाहिन्छ। गोपी नबनिकन भगवानको महारासमा प्रवेश गर्न पाइँदैन। महारास त्यस्तो रास हो। एक समय सम्पूर्ण ग्वालबाल लिएर भगवान कृष्ण जङ्गलमा जानुभएको थियो। ग्वालबाल गोठालाहरूलाई भोक लाग्यो। भगवान कृष्णलाई भन्न लागे, हे भगवान, हामीलाई कृष्ण आज अत्यन्त भोक लागेको छ, के खाने होला? भर्खर हामी आएका छौँ जङ्गलमा बाछा चराउनको लागि, गाई चराउनको लागि, भोक लाग्यो, फर्क्यौँ घर फर्क्यौँ, के फर्क्यौँ यति छिटै, अहिले भोक लागेको छ, के खाने होला? भगवान कृष्ण भन्नुहुन्छ, हेर ग्वालबाल हो, यहाँभन्दा केही पर जाऊ, त्यहाँ ब्राह्मणका यज्ञ पत्नी यज्ञ गरिराखेका छन्, ती ब्राह्मण पत्नीहरू मेरा भक्ति नै छन्, तिमीहरू जाओ, त्यहाँ गयौ भनेदेखि भोजन दिनेछन्, स्वागत गर्नेछन्, त्यही भोजन गराऊ। गए, त्यहाँ पुगिसकेपछि भनेर ब्राह्मणहरूले भन्न लागे कि त्यो यज्ञ समापन भइसकेको छैन, यज्ञ समापन नभइकन पहिले भोजन काहीँ दिन मिल्दैन। ब्राह्मणहरूले भन्न लागे। अज्ञानी थिए, भगवानका भक्त थिएनन् पहिला ती ब्राह्मणहरू। फर्किएर आए ग्वालबालहरू, भगवान कृष्णलाई भन्न लागे, हे भगवान, ब्राह्मणहरूले भोजन दिएनन्, फर्केर आयौँ, यज्ञ समापन भएको छैन भनेर हामीलाई भोजनको मिलेन। कृष्ण भन्नुहुन्छ, यज्ञ पत्नीहरू पो भक्तिनी थिए त, मेरा भक्तिनी त उनीहरू थिए, उनीहरूसँग भन्नुपर्ने थियो। त तिनै ब्राह्मण पत्नीहरूले अन्त्यमा भगवान कृष्ण ग्वाल बालले सबैलाई भोजन गराएर यज्ञ पत्नीहरूको उद्धार भएको प्रसङ्ग यहाँ रहेको छ। एक समय भगवान श्री कृष्णले विचार गर्नुभयो कि देवराज इन्द्रलाई म स्वर्गको राजा भएँ, सधैँ वर्षको एक दिन देवराज इन्द्रको पूजा हुने, देवराज इन्द्रलाई पूजा गर्ने चलन थियो ब्रजमा। भगवान कृष्णले भन्न लाग्नुभयो कि यो वर्ष चाहिँ हामीले गोवर्धन पर्वतको पूजा गरौँ, यो वर्ष चाहिँ हामी सबै मिलेर गोवर्धन पर्वतको पूजा गरौँ भनेर देवराज इन्द्रको पूजालाई रोक्नु भएको छ। त किनभने इन्द्रको अभिमान चूर्ण गराउनु थियो भगवान कृष्णले। सबै मिलेर गोवर्धन पर्वतको पूजाको तयारी गर्न लागे। तयारी भयो गोवर्धन पर्वतको पूजाको तयारी। देवराज इन्द्रलाई थाहा भयो कि स्वर्गमा अब आयो यो वर्ष ब्रजमा मेरो पूजा गर्न लागेका छैनन्, गोवर्धन पर्वतको पूजा गर्न लागेका छन्। अब जसरी हुन्छ त्यो गोवर्धन पर्वतको पूजालाई म विक्षेप पारिदिनेछु भनेर देवराज इन्द्रले महाप्रलय कालमा जुन मेघगण थिए संवर्तक आदि मेघगणहरूलाई बोलाएर भन्न लागे देवराज इन्द्रले, जसरी हुन्छ ब्रजै डुब्ने गरी त्यहाँ पानी वर्षाइदेऊ, 7 दिन 7 रातसम्म त्यो ब्रज डुब्ने गरी पानी वर्षाइदेऊ भनेर भगवान कृष्णले संवर्तकलाई हराएका छन्। हराइसकेपछि अब तिनै संवर्तक आएर सम्पूर्ण ब्रजै डुबाउने गरी पानी वर्षाउन लागे। पानी वर्षाउन लागिसकेपछि अब सम्पूर्ण ब्रजवासीहरू भगवान कृष्णको शरणमा परे। अब के गर्ने होला? भगवान श्री कृष्णले सम्पूर्ण ब्रजवासीको लागि रक्षाको लागि भगवान कृष्णले कान्छी औँलाले त्यो गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म भगवान कृष्णले धारणा गर्नुभएको छ। 7 दिन 7 रातसम्म गोवर्धनलाई धारणा गर्नुभएका हुनाले भगवान कृष्णको नाम हो गिरिधारी। गिरिधारी परब्रह्म परमात्मा भगवान कृष्ण हुनुहुन्छ। भगवान कृष्णले 7 दिन 7 रातसम्म त्यो गोवर्धनलाई धारणा गरेका हुनाले अब देवराज इन्द्रको अभिमान चूर्ण भयो। साक्षात भगवान हुनुहुँदो रहेछ, परब्रह्म परमात्मा भगवान हुनुहुँदो रहेछ, मैले जानिनछु भुल भएछ भनेर भगवान यता देवराज इन्द्र आफ्नी पुत्री सुरभि सहित आएर भगवान श्री कृष्णलाई का शरणमा परेर भगवान कृष्णको स्तुति गरेर भगवान कृष्णलाई अभिषेक कामधेनु गाईको दुधले अभिषेक गरेको प्रसङ्ग यहाँ रहेको छ। बोलिए गिरिधारी भगवान की, कृष्ण कन्हैया लाल की। कृष्ण मुरारी गिरिवरधारी, कृष्ण मुरारी गिरिवरधारी, मोरा मुकुट पीताम्बर धारी।
गिरिवरधारी मोर मुकुट पीताम्बर धारे। मुरारी गिरिवरधारी मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी,
कृष्ण मुरारी गिरिवरधारी
मोरा मुकुट पीताम्बर धारी।
मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी,
कृष्ण मुरारी गिरिवरधारी।
कृष्ण मुरारी गिरिवरधारी,
कृष्ण मुरारी गिरिवरधारी।
मोरा मुकुट पीताम्बर धारी।
हो मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी, कृष्ण मुरारी
कृष्ण मुरारी गिरिवरधारी।
मोरा मुकुट पीताम्बर धारी।
मोर मुकुट पीताम्बर धारे।
कृष्ण मुरारी गिरिवरधारी,
कृष्ण मुरारी गिरिवरधारी।
मोरा मुकुट पीताम्बर धारी।
हो मोर मुकुट पीताम्बर धारे।
पीताम्बर धारी।
मोर मुकुट पीताम्बर धारी।
कृष्ण मुरारी गिरिवरधारी, कृष्ण मुरारी गिरिवरधारी, मोर मुकुट पीताम्बर धारी।
मोर मुकुट